मेरो नाम तुषार पासवान, म कक्षा 2 मा पढ्छु, मेरो घर धनुषा।
नमस्ते, मेरो नाम प्रिन्स घरती मगर, म कक्षा 2 मा पढ्छु, मेरो घर रुकुम। धन्यवाद।
नमस्ते, मेरो नाम होमलाल विक, मेरो घर रोल्पा, कक्षा 2 मा पढ्छु। धन्यवाद। नमस्ते, मेरो नाम रोशनी नेपाली, मेरो घर धादिङ, म कक्षा 4 मा पढ्छु। धन्यवाद।
नमस्ते, मेरो नाम केशव बुढा मगर, मेरो घर रोल्पा, म कक्षा 5 मा पढ्छु। धन्यवाद।
नमस्ते, मेरो नाम मजुरा मगर, मेरो घर रोल्पा।
नमस्ते, मेरो नाम सम्झना तामाङ, मेरो घर रामेछाप, म कक्षा 12 मा पढ्छु। धन्यवाद।
नमस्ते, मेरो नाम रासक बुढा मगर, मेरो घर रोल्पा।
नमस्ते, मेरो नाम आयुष थापा मगर, मेरो घर धादिङ, म कक्षा 11 मा पढ्छु। धन्यवाद।
नमस्ते, मेरो नाम सुदीप बुढा मगर, मेरो घर।
नमस्ते, मेरो नाम श्याम बुढा मगर।
नमस्ते, मेरो नाम महेश पाइली, म घर कालीकोट।
नमस्ते, मेरो नाम खगेन्द्र बुढा मगर, मेरो घर रोल्पा।
नमस्ते, मेरो नाम इतेश रोका मगर, मेरो घर रोल्पा। धन्यवाद।
नमस्ते, मेरो नाम सृष्टि शाही, मेरो घर हुम्ला, म कक्षा 9 मा पढ्छु।
नमस्ते, मेरो नाम समीक्षा बुढा मगर, मेरो घर रुकुम, म कक्षा 8 मा पढ्छु। धन्यवाद।
नमस्ते, मेरो नाम पार्वती रोका मगर, मेरो घर रोल्पा, म कक्षा 11 मा पढ्छु। धन्यवाद।
नमस्ते, मेरो नाम सपना बुढा मगर, मेरो घर रुकुम, म कक्षा 2 मा पढ्छु। धन्यवाद।
नमस्ते, मेरो नाम नीति राई, मेरो घर खोटाङ, म कक्षा 5 मा पढ्छु। धन्यवाद।
नमस्ते, मेरो नाम गरुङ्गा तामाङ, मेरो घर रामेछाप, म कक्षा 9 मा पढ्छु। धन्यवाद।
नमस्ते, मेरो नाम अन्जु विक, मेरो घर रोल्पा। धन्यवाद।
नमस्ते, मेरो नाम अस्मिता घरती मगर, मेरो घर रोल्पा। धन्यवाद।
कति क्लासमा हो बहिनी?
नमस्ते, मेरो नाम भीम कुमार रोका मगर। म एकीकृत समृद्धि नेपालको चाहिँ संस्थापक अध्यक्ष पनि र मैले नै आफै सुरु गरेको।
नाम कुमार प्रसाद दाहाल, मेरो पुर्ख्यौली घर नुवाकोट, अहिले चाहिँ यहाँ लोलाङमा छ।
म राजु भक्त प्रधान हो, मेरो घर चाहिँ थिमी भक्तपुर हो र पहिला बैङ्कमा जागिर खाएर सकिएको। अब यस्तै प्रोग्राममा हामीहरू लागिरहने गर्छौँ। दाइले सानो हाम्रो सहयोगलाई पनि स्वीकार गरिदिनु, यसको लागि धेरै धेरै धन्यवाद।
नमस्ते भाइ बहिनीहरूलाई, मेरो नाम चाहिँ विद्या पौडेल, घर नुवाकोट, अहिले चाहिँ यहीँ मनमैजुमा बस्छु।
बागमती श्रेष्ठ, म राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्छु। अरू त सरले भनिसक्नुभयो, त्यसैको लागि सहयोग लिएर आएको।
मेरो नाम रामशङ्कर बस्नेत, घर सोलुखुम्बु हो, होइन। मैले भाइ बहिनीहरू देखेर बडो एकदम खुसी पनि लाग्यो। हामीले सानो राहत कार्यक्रम हामीले राखेका छौँ। यो सानोलाई पनि तपाईँहरूले स्वीकार दिनुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिँदै यो कार्यक्रमलाई हामी अब यो हस्तान्तरण गरिदिनको लागि म यो बागमती, यो नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ बागमतीको अध्यक्ष कुमार प्रसाद दाहाललाई चाहिँ हजुरको शुभ नाम के भन्नुभयो?
भीम कुमार रोका।
भीम कुमार रोकाज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु।
नेपाल वित्तीय संस्था कर्मचारी सङ्घका सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु कि हजुरहरूले चाहिँ आज खाद्यान्न र स्टेसनरी चाहिँ वितरण कार्यक्रमको चाहिँ एउटा अवसर मिलाउनु भएर चाहिँ हाम्रो यस एकीकृत समृद्धि नेपालमा चाहिँ स्वयं उपस्थित हुनुभयो र साथै चाहिँ हजुरहरूको चाहिँ यस संस्थाको चाहिँ 36औँ स्थापना दिवसको अवसरमा नि आइदिनु भयो, एकदम खुसी लाग्यो। आउँदो दिनमा नि हजुरहरूको साथ सहयोग र मायाको चाहिँ हामी यसै नै आशा गर्नेछौँ भन्न चाहन्छु।
नमस्ते, मेरो नाम पार्वती रोका मगर। आज हाम्रो यस एकीकृत समृद्धि नेपालमा उपस्थित हुनुभएको नेपाल वित्तीय संस्थाका सम्पूर्ण मेम्बरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी चाहिँ अध्यक्षजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू चाहिँ अस्ति नै आएर बुझेर जानुभएको थियो र आज चाहिँ स्वयं सबैजना उपस्थित हुनुभएर हाम्रो एकीकृत समृद्धि नेपाललाई चाहिँ खाद्यान्न र स्टेसनरी वितरण कार्यक्रम राखिदिनु भयो। त्यसको लागि विशेष विशेष हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। र
नमस्ते, मेरो नाम ऋतु राई, मेरो घर खोटाङ। आज चाहिँ हाम्रो संस्थामा उपस्थित हुनुभएको नेपाल विद्युतीय संस्था कर्मचारी सङ्घका चाहिँ सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू चाहिँ जहाँ रहनुहुन्छ सधैँ खुसीका साथ रहन भन्न चाहन्छु। अनि हजुरहरूको आयु पनि लामो होस्, हजुरहरूको सुस्वास्थ्य र दीर्घायु पनि हामी सबले कामना गर्नेछौँ र हजुरहरूले चाहिँ जे सोचेर चाहिँ यो संस्था खोल्नुभएको छ त्यसमा चाहिँ सफलता मिल्दै जाओस्। हजुरहरूको साथ र मायाको चाहिँ हामी यसरी नै आशा गर्नेछौँ पछि पनि र हजुरहरूको सम्पूर्ण घर परिवारमा पनि सुख शान्ति छओस् भन्न चाहन्छु। धन्यवाद।
बैङ्कहरूमा जागिर खान्थ्यौँ। अहिले पनि कसैले खाइरहनु भएको छ, कोही रिटायर हुनुहुन्छ, म रिटायर छु, होइन, उहाँ साथीहरू खाइरहनु भएको छ, उहाँ रिटायर हुनुहुन्छ। यहाँ काम बैङ्कमा काम गर्दाखेरि बैङ्कमा पनि कर्मचारीको हकहित भनेर एउटा चाहिँ सङ्गठन गरेको हुन्छ, युनियन। भाइ बहिनीहरूले अहिले पढे सुने होला, युनियनले कस्तो काम गर्छ, के काम गर्छ भनेर। अहिले अलिकति नेगेटिभ कुराहरू पनि छ, युनियनले यसो गर्यो रे, उसो गर्यो भने। हामी चाहिँ त्यो खालको परेनौँ। हामी सबै खालको सोसाइटीमा, अपाङ्ग भएका व्यक्ति, असहाय, गरिब सबलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले हाम्रो यो संस्था चाहिँ स्थापना भएको हो। यही सिलसिलामा हामीले पहिला पनि कोभिडको बेला पनि कोभिड पीडित गाउँहरूमा गएर हामीले चाहिँ सम्बन्धित सामग्रीहरू चाहिँ वितरण गर्थ्यौँ। पोहोर परार हामीले गोकर्णमा गएर पनि अपाङ्ग केन्द्रमा चाहिँ यस्तै सामग्री वितरण गर्थ्यौँ। अहिले हामीसित खासै बजेट थिएन, सानो एउटा चाहिँ म यहाँ आएर हेरेँ, अति खुसी पनि लाग्यो। नानीहरूले खाने भान्सा पनि हेरेँ, अस्ति नानी बाबुहरूले सुत्ने ओछ्यानहरू पनि हेरेँ, तिमीहरू सबैजना थिएनौ होला होइन। सबै हेरेर गर्दा दाइसँग, विशेष गरी दाइसँग म कहाँबाट प्रभावित भएँ भने हामीसित बजेट हुन्न दाइ, हाम्रो चाहिँ जति सक्छौँ त्यति तपाईँहरूले एक्सेप्ट गरिदिनुहुन्छ भने हामीलाई चाहिँ इच्छा लागेको छ भन्दा त्यसमा केही पनि छैन, हाम्रो हजुरहरूको जे इच्छा हो त्यसमा हामी चाहिँ सहमत छौँ भन्नुभयो। त्यसकारण अति नै खुसी। त्यसमा पनि हामी खुसी केमा छौँ भने यहाँ नेपालभरिका भाइ बहिनीहरू हुनुहुँदो रहेछ, कोही रसुवाका, कोही रोल्पा, कोही रुकुम, कोही जनकपुर, कोही उदयपुर होइन, सबै ठाउँको भाइ बहिनीहरू। त्यसमा पनि अझ म खुसी कहाँनिर भएँ यी नानी बाबु देख्यो भने असाध्यै अनुशासित, असाध्यै अनुशासित। अनुशासनमा बस्यो भने भोलि राम्रो पढाइ पनि हुन्छ, आफ्नो जीवन पनि अनुशासित हुन्छ, अनुशासित भयो भने प्रगति पनि हुन्छ। र पीडित भाइ बहिनीहरूलाई जम्मा गरेर यो धार्मिक कार्यमा, पुण्य कार्यमा जुन लाग्नु भएको छ यसको लागि विशेष धन्यवाद दिन्छौँ। र आगामी दिनमा पनि दाइ बाचुन्जेल यस्तै चाहिँ पुण्य काम गरिरहने प्रेरणा मिलोस्, हामीलाई पनि यसै गरी पुण्य काम गरिरहने अवसर पाइयोस् भन्ने शुभकामना दिँदै सम्पूर्ण भाइ बहिनी, हाम्रो आदरणीय दाई लगायत हाम्रो सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु। हस्, नमस्कार।
एकीकृत समृद्धि नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ कर्मचारी सङ्घ युनियनका चाहिँ अध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र यही संस्थाको उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको पनि म कामना गर्न चाहन्छु। अरू जस्तै चाहिँ तपाईँको चाहिँ यति चाहिन्छ, उति चाहिन्छ, हाम्रो बच्चाहरूलाई चाहिँ एकजना बराबर चाहिँ यति चाहिन्छ र यति चाहिँ खर्च हुन्छ भनेर चाहिँ हामीले त्यो अहिलेसम्म पनि कसैले पनि हामीले गरेको पनि छैन। र हामीले चाहिँ तपाईँहरूको चाहिँ यो एकीकृत समृद्धि नेपालका चाहिँ के अरे बाबु नानीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ जति सक्नुहुन्छ त्यति नै तपाईँहरूको चाहिँ सहयोग र ऊ चाहिँ हामीले अपेक्षा गर्छौँ। किनभने धेरैजसो चाहिँ यहाँ रोल्पा रुकुमको चाहिँ अनि र मगरहरू अनि भएको चाहिँ कारणले किन चाहिँ यो धेरैजसो चाहिँ मगर र रोल्पा रुकुमका भन्ने विषयमा चाहिँ अघि नै भाइले पनि भन्नुभयो, यो चाहिँ पहिलाको चाहिँ 10 वर्ष चाहिँ सशस्त्र चाहिँ जनयुद्धमा चाहिँ द्वन्द्वकालमा चाहिँ उनीहरूका चाहिँ बाबाहरू शहीद र घाइते अपाङ्गका चाहिँ बच्चाहरूबाट चाहिँ सुरु भएको कारणले गर्दाखेरि चाहिँ यहाँ धेरैजसो चाहिँ रोल्पा रुकुमका चाहिँ बच्चाहरू र के अरे मगरहरू परेको। म चाहिँ अहिले चाहिँ राजनीतिमा छैन। यो म चाहिँ तपाईँको विद्यार्थी जीवनदेखि राजनीतिमा तपाईँहरू जस्तै उच्च शिक्षा हासिल गर्न सकिएन, कर्म के अरे सरकारी जागिर खान पाइनँ। म चाहिँ 10 वर्ष चाहिँ सशस्त्र चाहिँ जनयुद्धमा चाहिँ आबद्ध भएर म चाहिँ पूर्व जनमुक्ति सेना कमान्डर पनि हो र म आफै घाइते पनि हो र म आफै शहीद परिवार पनि हो। त्यही भएको कारणले गर्दाखेरि जब कि पार्टी शान्ति वार्तामा आइसकेपछि 2063 सालदेखि चाहिँ पार्टी शान्ति वार्तामा आइसकेपछि हामीलाई 2063 सालमा चाहिँ हामीलाई वाइसेलमा निकालिसकेपछि म चाहिँ 4 वर्ष घर बसेँ। घर बसिसकेपछि यो मैले चाहिँ यो पूर्ण जन्म लिएर चाहिँ यो खुला आकाशमुनि चाहिँ यसरी हाँस्न रमाउन पाउँदाखेरि, परिवारसँग बस्न पाउँदाखेरि त्यही बेलाका चाहिँ शहीद र घाइते राज्य पक्षबाट अनि त्यहाँदेखि विद्रोही पक्षबाट चाहिँ दण्ड के अरे शहीद भएका घाइते भएका चाहिँ परिवारहरूले के गर्दो होलान्, बेपत्ता परिवारले के गर्दो होलान्, म पनि एउटा ठाउँमा चाहिँ शहीद भइदिएको भए, मेरो हात खुट्टा गइदिएको भए अनि तपाईँको चाहिँ बेपत्ता भइएको भए मेरो परिवार कस्तो अवस्थामा हुन्थ्यो होला। के अरे म चाहिँ एकचोटि रोल्पा रुकुम पुग्नै पर्छ भनेर रोल्पा रुकुम पुगेँ। त्यसपछि चाहिँ अब घाँस बाँस त थोडा दिन त पाएँ, तर चाहिँ स्वास्थ्य शिक्षाबाट चाहिँ वञ्चित भएका अब सरहरूलाई त थाहा छ, कर्मचारी भएपछि त अनि रोल्पा रुकुम अब नानी हुम्लातिर कालीकोटतिर अथवा त्यो एकदम विकटतिर त स्कुल जानलाई पनि अब 1 घन्टा 1.5 घन्टा 2 घन्टा हिँडेर चाहिँ स्कुल जानुपर्ने त्यही अवस्था थियो। त्यही भएर अनि त्यहाँदेखि उनीहरू चाहिँ बच्चाहरू चाहिँ अब के अरे स्वास्थ्य र शिक्षाबाट वञ्चित भएर खाली खुट्टा चाहिँ धुलो मैलोमा चाहिँ खेलिरहेको अवस्था पाइसकेपछि झन् पीडा भयो कि। त्यस पछाडि चाहिँ बच्चाहरूले तपाईँ त आउनुभयो, हाम्रो बाबा कहाँ हुनुहुन्छ, कहिले आउनुहुन्छ, त्यस्ता पीडादायक पर्छन्, त्यसको जवाब त मसँग त छैन।
त्यस पछाडि चाहिँ तपाईँहरू चाहिँ नआत्तिनुहोस्, तपाईँहरूको बाबा धेरै टाढा हुनुहुन्छ, आउने बेला चाहिँ धेरै चक्लेट बिस्कुट चाउचाउहरू लिएर आउनुहुन्छ भन्ने सिवाय त मेरो त केही छैन। अनि त्यस पछाडि विगतका उहरू सम्झेँ, सँगसँगैका लडेका साथीहरू आँखा अगाडि शहीद हुँदाखेरि यही हातले पुरीहरू छोड्नको पीडा, सँगसँगैका लडेका साथीहरूको कोहीको आँखा गएको, कोहीको खुट्टा, कोहीको हात गएको, कोहीको चाहिँ आन्द्रा बुँडी प्ल्याट्टै निस्केर छटपटिएका, त्यो अब सम्झेँ। अनि त्यस पछाडि चाहिँ रात दिन 24 घन्टा त्यो बच्चाहरूको ऊ र पहिलाका विगतका सँगसँगैका लडेका साथीहरू आँखा अगाडि शहीद हुँदाखेरि त्यो उहरू आए। अनि त्यस पछाडि चाहिँ यो त राज्यसँग जोडिएका हुन्, पार्टीसँग जोडिएका हुन्, यो त राज्यले सम्बोधन र व्यवस्थापन गर्नुपर्ने, पार्टीले गर्नुपर्ने, यो चाहिँ किन चाहिँ गर्न सकिन्न त, कसरी उ गर्न सकिन्छ? म पनि एउटा लडाइँमा शहीद भइदिएको भए मेरो परिवारहरू त माग्ने भए त अरू त केही छैन सहर क्षेत्रमा। त्यही भएर म आफैबाट म एउटा शहीद र एउटा घाइते र एउटा चाहिँ कमान्डरको हिसाबले म आफैबाट सुरु गर्नुपर्छ भनेर फेरि 2068 सालमा चाहिँ रोल्पा पुगेर रोल्पाबाट 7 जना शहीद र घाइतेका बच्चाहरूलाई जिल्ला प्रशासन शान्ति समितिबाट सिफारिस गरेर काठमाडौँ छिरेकोदेखि म अहिले चाहिँ 14 वर्ष भयो यही बच्चाहरूसँग नै निरन्तर छु। यिनीहरू राज्यसँग जोडिएका बच्चाहरू हुन्। अहिले राज्यबाट पनि कुनै सहयोग समर्थनहरू छैन, पार्टीबाट पनि कुनै उहरू छैन। अहिले चाहिँ अब विदेशी हामीसँग विदेशी डोनर, विदेशी थाई सरोहरहरू पनि हामीसँग छैन। हाम्रो चाहिँ स्रोत र हाम्रो चाहिँ बाबु नानीहरू चाहिँ ब्याचलर थर्ड इयरसम्म पढ्ने भएका कुनै तपाईँहरू जस्तै स्वदेश तथा विदेशमा बस्ने सहयोगी दाताबाट, सहयोगी चाहिँ मन पाएका सहयोगी दाताबाट नै हाम्रो नानी बाबु चलिरहेछन्। जस्तै अहिले चाहिँ अब हामीलाई चाहिँ के भन्दाखेरि विदेशी थाई सरोहरहरू राज्यबाट चाहिँ सहयोग समर्थन नहुँदाखेरि चाहिँ आर्थिकलाई चाहिँ एकदम समस्या छ। तर चाहिँ खाद्यान्नहरू त तपाईँहरू जस्तै सहयोगी मन भएका र के अरे सहयोगी दाताबाट चाहिँ अब अझ पनि खाद्यान्नलाई कुनै प्रब्लम छैन। अहिले पनि तपाईँको चाहिँ यहाँ हेर्नुभयो भने 40-45 बोरा त चामल एक्स्ट्रै नै छ। यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको अब उनीहरूको मन परियो, तपाईँको चाहिँ कहिले कहिले चाहिँ हामीले चाहिँ अनि आफैले चाहिँ त्यो उहाँहरू मासुहरू किन्ने पऱ्यो भने पनि, खुवाउनु पऱ्यो भने पनि उनीहरूको रोजाइमा हो। र कहिले कहिले त दिनदिनै मासु नै हुन्छ, यहाँ चाहिँ धेरै जसो बद्धी हुन्छ। त्यसरी नै हामी चलिरहेछौँ। दुईजना चाहिँ यहाँ शहीदका चाहिँ नानी बाबु अहिले ब्याचलर थर्ड इयर पढ्ने नानीहरू एउटा चाहिँ अहिले 12 क्लियर गरेर बसेका दुईजनाले चाहिँ अहिले चाहिँ लोकसेवाको चाहिँ तयारी गर्दैछन्, लोकसेवा पढ्दैछन्। अन्तिममा चाहिँ फेरि एकीकृत समृद्धि नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अध्यक्ष लगायतका अनि दुईजना म्याम भनौँ, बहिनीहरू भनौँ र सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूको उत्तरोत्तर प्रगति र उज्जवल भविष्य र तपाईँहरूको चाहिँ सुस्वास्थ्य र दीर्घायु म कामना गर्न चाहन्छु। र तपाईँहरूको चाहिँ यो नेपाल विद्युतीय चाहिँ कर्मचारी सङ्घको पनि उत्तरोत्तर प्रगति र उज्जवल भविष्य कामना गर्दै मेरो चाहिँ दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।